नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी मुमाराम खनालसँग कुराकानी गर्छौँ। खास गरी आबद्धताका हिसाबबाट र क्रियाशीलताका हिसाबबाट साझा पार्टीको नेता हुनुहुन्छ, तथापि नेपाली राजनीतिलाई लामो समयदेखि नजिकबाट व्याख्या विश्लेषण गर्दै आउनु भएको छ। लेख्ने र बोल्ने दृष्टिकोणबाट पनि राजनीतिको मार्ग र विश्वव्यापी परिदृश्यका विषयमा पनि निरन्तर व्याख्या विश्लेषण गर्नुहुन्छ। आज हामी पछिल्लो दिनमा सरकारमा देखिएको सङ्कट, खास गरी समाजवादी पार्टीले सरकार छोडे पछाडि उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता गरे पछाडि यो सरकार कम्तीमा पनि अब 2/3 बहुमतको सरकार रहेको छैन। राष्ट्रिय जनता पार्टी अब के गर्छ, उसले के गर्नुपर्छ अनि नेपाली कङ्ग्रेस जुन प्रकारको अकर्मण्यताको शिकार बनिरहेको छ, आन्तरिक द्वन्द्वमा फसेको छ, वैकल्पिक भनिएको राजनीतिक शक्तिले पनि जनतालाई विश्वास हुने गरी जनताको मनमा यो राजनीतिक शक्ति या धार स्थापित हुन सकेको छैन। यिनै राजनीतिक परिदृश्यमा खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो स्थायी समितिको बैठकमा एउटा विषय बढी चर्चामा रह्यो, एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन भन्ने विषयमा नेताहरू जसरी विभक्त भए निर्णयमा उसले यो विषयलाई संलग्न समेत गर्न सकेन किन? आज हामी यही विषयको व्याख्या विश्लेषण गर्छौँ आजको पावर भ्युजमा। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्रजी।
व्यस्तता अहिले बढी केमा छ?
व्यस्तता त अब काठमाडौँमा हेर्नुहोस्, काम हुँदा पनि नहुँदा पनि एक प्रकारले व्यस्त भइ नै रहन्छ।
तर तपाईँ एउटा अनौठो हुनुहुन्छ नि त, राजनीतिमा पनि क्रियाशील हुनुहुन्छ तर आफ्नो व्यावसायिक र खास गरी प्राज्ञिक काम छोड्नुहुन्न।
तर म चाहिँ हो, म लेखन त प्लस चाहिँ म एउटा चाहिँ पत्रिकासँग पनि आबद्ध छु होइन, त्यसमा चाहिँ व्यस्त छु।
कसरी व्यवस्थापन गर्ने भने क्या, राजनीतिक काममा पनि कहिलेकाहीँ कहिलेकाहीँ दौडिरहन पर्यो, लेख्ने कुरा या पत्रिकासँग सञ्चार माध्यमसँगको आबद्धताका बिचमा पनि त्यसका पनि केही सीमितता हुन्छन्। व्यवस्थापन कसरी गर्ने?
होइन, व्यवस्थापन हामी यति सरल छ कि जति तपाईँ राजनीतिमा अथवा चाहिँ कुनै पनि सामाजिक काममा कतै पनि जब हिँड्नुहुन्छ घुम्नुहुन्छ नि, त्यो भनेको किताब पढ्नु जस्तै हो, अझ बढी चाहिँ ज्ञान हासिल गर्नु हो। त्यस हुनाले लेखनलाई त झन् हिँड्नै पर्छ, या त तपाईँ पढ्नु पर्यो या चाहिँ हिँड्नु पर्यो।
समाजको किताब पढ्ने।
हिँडेर त्यो समाजका पात्रहरू होइन, त्यो समाजको चाहिँ अवस्थाको बारेमा तपाईँ जति बुझ्नुहुन्छ त्यसलाई लेख्न पनि सजिलो हुन्छ।
तर काठमाडौँमा बसेर हामी समाजको जो चित्र कोर्छौँ, समाजमै गएर हेर्दाखेरिको चित्र चाहिँ धेरै बेलामा अर्कै देखिन्छ है।
होइन, बिल्कुलै फरक देखिन्छ। म त्यो कुरा भन्दै आएको पनि हो। यसको चाहिँ अलिकति राजनीतिक रूपमा तपाईँ हेर्नुभयो भने नेपाली कङ्ग्रेस होइन, जहाँ विराटनगरबाट सुरु भयो, विराटनगर जुट मिल्सबाट चाहिँ बढी त्यसको चाहिँ साङ्गठनिक प्रक्रिया सुरु हुँदै सुरु हुँदै अनि काठमाडौँले त पछि इन्डोर्स मात्रै गर्छ कुनै पनि। अब तपाईँ माओवादी आन्दोलन हेर्नुभयो भने पश्चिमका पहाडबाट सुरु भयो, एमालेको आन्दोलन हेर्नुहुन्छ भने पूर्व झापाबाट सुरु भयो। त्यस कारण कुनै पनि आन्दोलनहरू तपाईँ हेर्नुभयो भने काठमाडौँले आफै आन्दोलन क्रिएट गरेर चेन्ज ल्याउने भन्ने त्यो छँदा पनि छैन, त्यो हुन्छ जस्तो पनि मलाई लाग्दैन।
राजनीतिको पछिल्ला केही घटनासँग जोडेर आज तपाईँसँग कुरा गर्न खोजेको, समाजवादी पार्टी जसरी बन्यो त्यो विषयमा पनि हामीले यो प्राकृतिक कि यो अप्राकृतिक प्रशस्तै गफ गरेका छौँ। बनिसके पछाडि सरकारमा समाजवादी पार्टी रहने कि नरहने भन्ने त्यहाँ एउटा चाकाचुली चलिरहेको थियो होइन। बाबुराम भट्टराईहरू पार्टी छोड्नु, सरकारबाट बाहिरिनुपर्छ भन्ने, उपेन्द्र यादवहरू पाएको पद र सत्ता किन छोड्ने भन्ने। तर एउटा जो प्रकारको उहाँहरूको बहिर्गमन भयो नि, तपाईँलाई यो चाहिँ स्वाभाविक लागेको छ?
होइन, यो त उहाँहरूको पूर्व योजना अनुसार नै हो। यो चाहिँ संविधान संशोधन हुन्छ भनेर उपेन्द्रजीले त्यो आशा गरेर लगेको पनि होइन। उहाँलाई यति समयसम्म उहाँलाई थाहा थियो होइन, प्रधानमन्त्रीको मनोविज्ञान के छ यो यसको परिवर्तनप्रति भन्ने उहाँलाई सरकारमा जानु पूर्व नै थाहा थियो।
भनेको जनतालाई झुटो बोलेर उहाँहरू सत्तामा बसिरहनु भएको थियो।
होइन, निष्कासनको लागि त ओलीजीले, प्रधानमन्त्रीजीले नै समाजवादी पार्टीलाई सरकारबाट बाहिर धकेल्न चाहेको हो कि त्यो धकेल्न चाहेको हुनाले नै उहाँलाई जानकारी नदिकन स्वास्थ्य मन्त्रीबाट हटाउनु भयो होइन।
ए,
उहाँलाई चाहिँ त्यो जुन जुन ढङ्गको अपमानको श्रृङ्खला थियो नि, त्यो अन्तिममा पुगेपछि त हट्न चाहनुभएको थिएन।
त्यो भित्रको कारण के हुनसक्छ मुमारामजी? किनभने जस्तै अहिले अङ्कगणित हेर्दाखेरिमा राष्ट्रिय जनता पार्टीले पनि सरकारले दिएको समर्थन धेरै अगाडि फिर्ता ल्याएको छ। उसको पनि न्यु चाहिँ संविधान संशोधन भन्ने नै थियो, या रेशम चौधरीलाई चाहिँ छोड्नुपर्छ र आन्दोलनका क्रममा घाइते भएकाहरू र मुद्दा लागेकाहरूको विषय अहिले पनि उहाँहरू त्यही बोलिरहनु भएको छ। राजपाको पनि समर्थन छैन। यतापट्टि आएर सङ्घीय समाजवादी हिजोको र आजको समाजवादी पार्टीको चाहिँ समर्थन फिर्ता हुँदा 2/3 उहाँहरूको जुन प्रकारको दम्ब भन्छन् होइन, अब त्यसलाई के भन्ने थाहा छैन, तर अङ्कगणितीय सन्तुलन त्यो त गुम्यो नि त। अनि किन धकल्न चाहेको?
होइन, दुईवटा परिणामहरू, जस्तै 2/3 बहुमत नेकपालाई चाहिएकै थिएन। पहिलो कुरा के गर्न चाहिएको थियो त, उहाँहरूले के गर्नुभयो त अहिलेसम्म 2/3 बहुमत भएर हो होइन, उहाँहरूले चाहिँ फास्ट ट्र्याकबाट उहाँहरूलाई चाहिँ आर्थिक समृद्धितिर जानु थियो र फास्ट ट्र्याकबाट चाहिँ नेपालका चाहिँ थुप्रै कानुनहरूमा परिवर्तन गर्नुपर्ने थियो होइन भने त त्यसका लागि त त्यो उहाँहरूले पर्याप्त समय थियो, त्यो त उहाँहरूको आवश्यकतै होइन रहेछ होइन, त्यसमा त उहाँ जाँदै जानु भएन।
हाम्रो संवैधानिक प्रावधानले त संविधान संशोधन मात्रै चाहिने त हो नि त्यो।
हो, नेपालका कैयौँ कानुनहरू, कैयौँ प्रावधानहरू चाहिँ फास्ट ट्र्याकबाट गएर नेपालका समृद्धिको लागि चाहिँ त्यो अनुकूल बनाउनु पर्ने थुप्रै कानुनहरू छन्, तर त्यो नेकपाको सरकारको विषय नै होइन। नेकपाको सरकारको विषय राज्य दोहनमा मात्रै सीमित हो। त्यो प्रधानमन्त्रीका श्रृङ्खलाहरू बल्ल उजागर हुँदैछन् होइन। अहिलेसम्म त प्रधानमन्त्रीभन्दा तलकाको मात्रै थियो, अब त प्रधानमन्त्री इन्भल्भ भएका त दर्जनौँ घटना आइसके होइन। त्यसका लागि चाहिँ के के गरियो भन्ने कुरा त पत्रिकाहरूका चाहिँ हेडलाइनहरू कन्टिन्यू तिनै आइरहेछन्, यो हप्ताभरि नै तिनै छन् भनौँ न।
ब्यानर न्युज।
र त्यो डिस्कोर्समा पनि त्यही छ होइन। कसरी चाहिँ पोलिसी करप्सनको यो लेभलको काम त हिटलरको पालामा भयो होला, नत्र तपाईँ हेर्नुहोस् होइन, 6-6 जना सचिवहरू सरुवा भएका छन्, गृहमन्त्रीलाई हटाएर रक्षा मन्त्री ल्याइएको छ। तपाईँ एउटा मान्छेलाई चाहिँ एउटा प्रोजेक्ट दिनको लागि जे जे चाहिँ हत्कण्डाहरू अपनाइएको छ नि, सरुवा बढुवा उथल पुथल, त्यो एउटा चाहिँ यसलाई पोलिसी करप्सनको सबभन्दा क्रूरतम नमुना हो
फागुन 3 गते सरकार बने पछाडि एक प्रकारको जनअभिमतको जुन प्रकारको अभिमान होइन जो प्रकट गर्दै आउनु भएको थियो नि, हामीलाई जनताले 2/3 को हाराहारीको मत दिएको छ 177 सिटका हिसाबले होइन। समाजवादी पार्टी पनि हुँदाखेरिमा त हामी स्पष्ट 2/3 छौँ, हामीले चाहँदा जे पनि गर्न सक्छौँ भन्ने थियो नि, त्यो चिज त तोडियो नि
त्यो एउटा होइन। त्यो मनोविज्ञान जुन बनाउन कोसिस गरिएको थियो नि, त्यो मनोविज्ञानबाट कति धेरै प्रभावित भयो मलाई थाहा छैन। हो, केही समय सरकारको हनिमुन पिरियड भनेर जुन 100 दिन हेर्छ नि, थुप्रै मान्छेले 100 दिन हेऱ्यो होलान्। व्यक्तिगत रूपमा त भन्नुहुन्छ भने म धेरै टेलिभिजन चाहिँ यस्तो टक सोहरूमा र मेरा आर्टिकलहरूमा मैले चाहिँ त्यसभन्दा अगाडि नै यो केही कुनै केही हुनेवाला छैन, किनभने त्यसका चाहिँ लक्षणहरू केही पनि छैनन् भन्ने कुरा लेखिसकेका थिएँ। तैपनि हनिमुन पिरियडभित्र केही हुन्छ कि भन्ने थियो होलान् कोही, तर अहिलेसम्म आउँदाखेरि के हो भने त्यो दुई तिहाईको त्यो एउटा मनोविज्ञान चाहिँ सिर्जना गर्नु बाहेक कुनै पनि दुई तिहाई बहुमत चाहिँ नेकपालाई चाहिएकै थिएन, चाहिएकै छैन अहिले पनि। र ओलीले धकलेर नै त्यो पार्टीलाई, बाबुरामजीले चाहिँ भनिसक्नु भएको छ, ओलीजीले भेट्न पनि जानु भएन, ओलीजीले त्यसलाई राख्नका लागि कुनै 1%, 0.001% पनि चाहिँ कुनै एफर्ट चाहिँ गर्नु भएन होइन।
होइन। उहाँलाई एउटा फाइदा हुन्थ्यो नि त मुमारामजी, जस्तै एउटा मनोविज्ञानको कुरा तपाईँ कति त्यसलाई विश्वास गर्नुहुन्छ, म कति विश्वास गर्छु भन्ने भन्दा पनि आम जनमत र जनभावनाका हिसाबले हेर्दाखेरिमा यो सरकार 2/3 टिकाएको छ।
र
तथापि प्रधानमन्त्री आफैलाई हाम्रो अहिलेको संविधानको प्रावधानले 2 वर्षसम्म तपाईँ अविश्वासको मत ल्याउन पाइँदैन। फागुन 3 गते अब आउँदो पटक बल्ल 2 वर्ष पुग्छ। उहाँहरूसँग आफैसँग पार्टी एक भइरहँदा सुविधाजनक बहुमत छ, प्रधानमन्त्री परिवर्तन नहोला।
छ
तर भोलि तपाईँले भने जस्तै हामी संविधानका कुनै धारा परिवर्तन गरेर एउटा कायापलट गर्न चाहन्छौँ भन्ने चिजको सम्भावना त गुमाउनु भयो।
होइन, मलाई चाहिँ हो यहीँनिर चाहिँ मलाई के लाग्यो भने यो सरकारको टोटल प्रयत्न कहाँ हो भने नि त्यहाँसम्म ऊ पुगेकै छैन, त्यहाँसम्म जानेवाला पनि छैन। बरु एउटा पद जुन मन्त्री खाली हुन्छ नि त्यसमा आफ्नो कुन मान्छे लग्ने भन्ने मात्रै छ कि, आफ्नो कुन मान्छे लाग्ने
ए त्यस कारणले उहाँलाई स्वास्थ्य मन्त्रालयबाट त्यो पनि भारत भ्रमणमा रहेको बेलामा उहाँलाई कानुनमा पठाइदिनु भयो।
होइन। वीर हस्पिटलको तपाईँ हेर्नुहोस्, एकदम वीर हस्पिटलको एकजना मान्छे होइन, उहाँ स्वास्थ्य मन्त्री हुँदा वीर हस्पिटलको एकजना को मान्छे राख्ने भन्नेमा छ कि सरकारको ध्यान, प्रधानमन्त्रीको ध्यान त्यहाँ छ। हरेक मन्त्रालयभित्र साना साना जुन चाहिँ नियुक्तिहरू हुन्छन् त्यहाँ प्रधानमन्त्री र उहाँको टिम छ। अब प्रधानमन्त्री अनि
तपाईँको भनाइ के, स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा उपेन्द्रजीलाई लैजानुको कारण चाहिँ कोही व्यक्तिको नियुक्ति सरुवा बढुवासँग सम्बन्धित थियो?
होइन, त्यो एउटा मन्त्रालयको मात्रै कुरा गरिन, सबै मन्त्रालयको सेम हो। सबै मन्त्रालयको उहाँको चाहिँ जुन दृष्टि हो होइन, नेपालको समृद्धि नेपालको विकास भन्थ्यौँ नि हामी, केही पनि होइन। यथार्थमा राज्य दोहनका अङ्गहरूमा आफ्ना नजिकका चाहिँ आसेपासे र चम्चाहरूलाई कसलाई सुन्दा तितो लाग्छ होला, तर अब तितो लाग्नुपर्ने छैन। प्रधानमन्त्री नै सबैभन्दा बढी राज्य दोहनको केन्द्रमा र राज्य दोहनका सम्पूर्ण चाहिँ जुन करप्सनहरू छन् त्यसमा प्रधानमन्त्री आफै इन्भल्भ छ अहिले
होइन, उपेन्द्रजी या उहाँको पार्टी डाक्टर सुरेन्द्रलाई त पहिले हटाइएको थियो होइन, इस्तियाक राई र उपेन्द्रजी बाँकी हुनुहुन्थ्यो।
हो। त्यसकारण मलाई चाहिँ के लाग्छ भने हजुर
उहाँहरू रहँदा र हट्दा उहाँहरूलाई त्यो प्रकारको तपाईँको भाषाको दोहन गर्नलाई कहाँनिर अवरोध भएको थियो र?
होइन, अवरोध चाहिँ के हो त भन्दाखेरि अवरोध चाहिँ नभएको हुन्थ्यो, म एउटा मन्त्री नै अर्को राख्न पाइयो नि त। अब त उहाँहरूलाई मैले के भन्न मात्रै खोजेको भने उहाँहरूको चाहिँ नेपालका समस्याहरू, चाहे त्यो संविधान संशोधनमा संशोधन केमा गर्ने भन्ने कुराहरूमा उपेन्द्रले भने जस्तै नहुन सक्छ, तर नेपालका चाहिँ जुन अहिलेका राजनीतिक समस्याहरूमा उहाँहरू जानै चाहनु भएको छैन कि जानेवालै हुनुहुन्न होइन।
ए थप मान्छेलाई जागिर खुवाउन पाइयो? अनि उपेन्द्रजीलाई तपाईँको पार्टीले सरकारबाट बहिर्गमन गरे हुन्छ, तपाईँसँग अब हामी कोलिसन गर्दैनौँ नभनिकन उहाँको मन्त्री किन परिवर्तन गर्ने हो त त्यसो भए?
त्यस हुनाले हो होइन, त्यो त भन्नुहोस् न, हो त्यही त हो नि, तपाईँ जानु भाग्नुहोस् भने हो क्या त्यो। त्यो त उपेन्द्र चाहिँ अझै कानुन मन्त्री आफै उनलाई कुनै परामर्श नगरिकन स्वास्थ्य मन्त्रीबाट कानुन मन्त्री बनाउँदाखेरि पनि उनी सरकारमा बसिरहनु पो आश्चर्यको कुरा हो त होइन।
भनेको त्यहाँनिर चाहिँ कमजोरी उपेन्द्र यादवको भयो।
हो, र अर्कोतिर एकदमै उपेन्द्र यादव त्यो त तिमी जाऊ तिम्रो काम छैन यहाँ भने हो नि त
तर उहाँले त त्यति बेला दिएको एउटा अन्तर्वार्ता तपाईँलाई कति सम्झना छ, मलाई प्रधानमन्त्रीले असाध्यै धेरै माया गर्नुहुन्छ, त्यो भएर कानुन मन्त्रालय पठाइदिए भन्नुहुन्थ्यो। र उपेन्द्रजीले आफैले के भन्नुहुन्थ्यो, अब संविधान संशोधनको मुद्दामा केन्द्रित रहेर दुई बुँदे सहमतिमा हामी सरकारमा गयो, म त्यही ठाउँमा आइपुगेको छु भन्नुभएको थियो उहाँले।
होइन। त्यो त मधेसका पार्टीहरूको दुईटा पार्टी राजपा र मधेसी जनअधिकार फोरम, उहाँहरूलाई चाहिँ उहाँहरूको राजनीतिक चाहिँ जग भनेकै त्यही संविधान संशोधन छ होइन, राजनीतिक जग भनेकै त्यति हो। र उहाँहरूले चाहिँ राष्ट्रिय अलिकति अब यो क्षेत्रीय पार्टीहरूको अस्तित्व अलिकति खुम्चिँदै गएको चाहिँ उहाँहरूले जुन महसुस गर्नुभयो त्यसपछि अलिकति राष्ट्रिय रूप दिन कोसिस गर्नुभएको छ। तर यथार्थमा नेपालमा चाहिँ जातीय क्षेत्रीय पार्टीहरू एक्जिस्ट गर्ने वातावरण छैन। अहिले जुन बनेका चाहिँ प्रदेशहरू छन् यसले पनि त्यो एथनो आइडेन्टिटीलाई एड्रेस गर्ने खालको संरचना बनाएको छैन यसले होइन। अर्को कुरा यो धेरै त्यो भौगोलिक रूपमा पनि बाँडियो होइन, एथनो आइडेन्टिटीको चाहिँ बेसमा चाहिँ हाम्रो चाहिँ सङ्घीयता त होइन अहिले। तर हेर्दाखेरि के त भन्दाखेरि त्यस्तो प्रकारको चाहिँ आभास दिने यही 2 नम्बर प्रदेश छ होइन, जसले त्यस्तो खालको अलिकति रेजिनल डाइभर्सिटीबाट बनेको हो कि भन्ने चाहिँ एउटा आभास दिन्छ त्यसले, तर त्यो पनि होइन फेरि होइन। एक मधेस एक प्रदेश जुन आएको थियो सुरुमा त्यो स्थिति त होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूको चाहिँ राजनीति गर्ने जुन मूल एजेन्डा हो त्यो एजेन्डा नभइकन अर्को चुनाव फेस गर्न नपाउने हुनाले उहाँहरूलाई दुविधा के छ भने सरकारमा बस्नु पनि छ त्यो रिसोर्सेसको लागि, उहाँहरू पनि बस्ने राज्य दोहनकै लागि हो।
उमारामजी, जस्तै एउटा मुलुक नै विखण्डन होइन, एक मधेस एक प्रदेश होइन, मुलुक नै विखण्डन गरेर फरक मुलुक बनाउने एजेन्डाको साथ हिँडिरहेको र जेलमा भएको मानिसलाई अदालतको माध्यमबाट, तथापि अदालतलाई प्रभावित गरियो भन्ने पनि आरोप छ, म त्यहाँ जान्न, तर अदालतको माध्यमबाट जसरी उहाँलाई निकालेर उहाँ चुनावै लड्ने पार्टी सञ्चालन गर्ने ठाउँ पुग्नु भएको छ, मधेसकै नेता होइन बनाइएको या बनेको। दोस्रो राजपासँग उहाँहरू जोसँग खास गरी राजेन्द्र महतो र केपी ओलीको त पानी बाराबार भन्ने चलन थियो, राजेन्द्र महतोले काठमाडौँबाट पार्टी कार्यालय नै सारेर लगेको होइन, उहाँलाई धनुषाबाट जिताउने कामै तात्कालीन नेकपा एमाले गर्यो भन्छन्, आरोप त्यो पनि छ। त्यो राजपासँग राष्ट्रिय सभाको चुनावका लागि दुई बुँदे सहमति, त्यसको तत्काल उपेन्द्र यादवसँग यो प्रकारको चाहिँ सम्बन्ध विच्छेद जोड्न मिल्छ कहीँ?
त्यो धकल्नेको एउटा कारण त्यो पनि हो। जस्तै राजपा र समाजवादी पार्टीको बिचमा एकताको चाहिँ केही कुराहरू त अगाडि बढेकै छ होइन, अहिले पनि बढेकै छ।
राजपा छँदैछ भनेर सत्तालाई नै उहाँहरूले चाहिँ शर्त राखेको कुरा थियो,
तर अब सत्ता पक्षीय चाहिँ अब मधेसमा नै क्रियाशील भएका दुईटा पार्टीहरू जो चाहिँ सबभन्दा बढी प्रतिस्पर्धीहरू पनि हुन्, त्यही प्रतिस्पर्धामा रहेको सरकारमा रहेको पार्टीलाई धकलेर अर्को पार्टीलाई चाहिँ तपाईँले चाहिँ अलिकति चाहिँ लिफ्ट दिनुहुन्छ भने अनि त्यो त स्वाभाविक रूपले त्यो धकल्न पहिलादेखि नै प्रयत्न भइरहेको र त्यसलाई चाहिँ निर्णायक रूपमा चुनाउने दिशातिर त्यो गयो होइन।
काखी च्याप्ने
र त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ एउटा तुरुप चाहिँ के हो भने उपेन्द्रले तुरुप फालेको के हो भने त्यो संविधान संशोधन भने त त्यो ठाडो प्रस्ताव उनले लग्यो नि, त्यो ओलीले त्यही ढङ्गले नै हकार्छन् भनेरै लगेको होइन, त्यो एउटा कारण मात्रै हो।
भनेको अब सत्ताबाट जसरी निक्लिनु छ, सरकारबाट जसरी बाहिर जानु छ, फेस सेभिङ गरेर निक्ल्यौँ भन्ने उपेन्द्रको यो ट्रायल थियो।
हो जानु छ हो, एउटा पोलिटिकल स्टन्ट भन्छु मैले त्यसलाई, स्टन्टभन्दा बढी केही पनि होइन होइन। त्यो स्टन्ट चाहिँ सबैले बुझ्ने स्टन्ट हो
उनी उनको स्टन्टमा सफल भए कि मान्छेले छर्लङ्गै देखे?
होइन। त्यो सरलाई देखेँ त्यो त त्यो कहाँ त्यस्तो स्ट्यान्डमा चाहिँ कोही पनि सफल हुँदैन।
एउटा नाङ्गो राजाको कथा छ नि।
त्यो नेपाली जनतालाई त्यो लेभलमा चाहिँ बेकुफ चाहिँ ठान्नु हुँदैन होइन। कि त्यस्तो स्टन्ट नगरेको भए नि हुन्थ्यो। हामी चाहिँ यसरी धकल्दै उनीहरूलाई आवश्यक परेन, त्यस हुनाले चाहिँ संविधान संशोधनको मुद्दामा चाहिँ उनी अनुदारै थिए होइन, ओली जहिले पनि अनुदारै थिए। म सरकारमा जानको लागि त्यो मुद्दा जाँदाखेरि पनि त्यही प्रकारको स्टन्ट भएको हो, निस्किँदाखेरि पनि त्यही स्टन्ट भएको हो, अरू त केही फरक छैन त्यहाँ।
समाजवादी पार्टीमा वैचारिक हिसाबले र अहिलेको तात्कालीन राजनीतिक लाइनको हिसाबले बाबुराम पक्ष या तात्कालीन नयाँ शक्ति पक्ष चाहिँ हाबी भयो भन्न मिल्यो?
त्यो चाहिँ हो, त्यो चाहिँ अब सरकारबाट बाहिरिनको लागि त बाबुरामजीले धेरै पटक भन्नुभयो र बाबुरामजी चाहिँ
पार्टी सत्तामा थियो, उहाँ सरकारको विरोध गर्दै हिँड्नुभयो।
यो एथनो आइडेन्टिटीको कुरामा बाबुरामजीको चाहिँ पहिलेदेखिकै अडान छ र उहाँको चाहिँ राजनीति करिब करिब त्यो जातीय राजनीतितिर गइरहेछ होइन। उहाँले जे जे समृद्धि भने पनि त्यो कुरा सम्बोधन नहुँदासम्म समृद्धि आउन्न भन्ने छ उहाँको होइन। उहाँको आफ्नो ठाउँमा आफ्ना तर्कहरू होलान्, बहसहरू होला, तर यथार्थमा चाहिँ उहाँ त्यो एथनो आइडेन्टिटीको पक्षमा होइन, त्यो चाहिँ उहाँ हो। र त्यसले चाहिँ के र त्यसलाई अलिकति थ्योरिटिकल जामा पहिराउने भनौँ न, एउटा सैद्धान्तिक जामा पहिराउन पनि उहाँ चाहिँ सिपालु नै हुनुहुन्छ होइन, त्यो गरिरहनु भएको पनि छ। तर त्यो चाहिँ वास्तवमा चाहिँ बिस्तारै कमजोर हुँदै गयो। नेपालको चाहिँ एथनो चाहिँ आइडेन्टिटी र रेजिनल आइडेन्टिटी नेपालको सन्दर्भमा हुनुहुन्छ नि, अब सङ्घीयताकै कुरा गर्नुहुन्छ भने पनि यो सङ्घीयताको पक्षमा यो सरकार जाँदै गएको छैन होइन।
यो घटनाले सबभन्दा धेरै दुध र भात चाहिँ बाबुराम भट्टराईलाई खुवायो। उहाँको राजनीति सकियो, अर्थात् समाजवादी हुँदै हुँदै मधेस केन्द्रित दल राजपासम्म पुग्ने, त्योसँग एकीकरण गर्ने भन्ने जो प्रकारका कुराहरू थियो नि, उहाँको के स्पेस छ र भन्ने छ नि।
होइन, मलाई त लाग्दैन। मलाई चाहिँ जति बाबुरामजीले आर्थिक समृद्धिको मोडललाई जुन ढङ्गले व्याख्या र विश्लेषण गर्नुपर्थ्यो र उहाँको इमेज पनि त्यो थियो पहिला, तर त्यो इमेज खिँदै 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 गएर बाबुरामजी चाहिँ अब नेपालको राजनीतिमा चाहिँ असान्दर्भिक पात्र जस्तो बनिसक्नुभयो र अझै पनि उहाँले चाहिँ यही जातीय कुरा अगाडि लिएर जानुहुन्छ भने उहाँको सान्दर्भिकता सकिन्छ। किनभने यो गलत प्रश्न हो के नेपालको सन्दर्भमा जातीय राजनीति गर्छु भनेर अगाडि आउने गलत प्रश्न हो। नेपालमा चाहिँ त्यो खालको जातीय उत्पीडनको अवस्थै छैन। नेपालको चाहिँ जुन गरिबी हो नि, त्यो गरिबी अब एउटा चाहिँ सामन्ती व्यवस्था हुँदाखेरि त्यो प्रकारका सामन्ती उत्पीडनहरू थिए, त्यो जातीय रूपमा पनि देखा परे ती होइन, ती वर्गीय प्रतिबिम्बहरू जातीय रूपमा पनि देखा परे, तर यथार्थमा त्यो होइन। नेपालमा चाहिँ रेजिनल डाइभर्सिटी र एथनो डाइभर्सिटी छ, तर त्यो डाइभर्सिटीको चाहिँ उपचार चाहिँ बाबुरामजीले भने जस्तो होइन
कतिपय मानिसहरूले होइन राजनीतिक विषयलाई अराजनीतिक या कुनै घटनाक्रमसँग जोड दिएर विश्लेषण गर्ने, नेपालमा विशुद्ध राजनीतिक घटनाक्रम के हो र राजनीतिभन्दा फरकको घटनाक्रम के हो भनेर हामी छुट्याउँदैनौँ, त्यसलाई एकै ठाउँमा हालिदिएर जाउलो पकाउँछौँ होइन। उपेन्द्र यादव सत्तामा बसिरहन चाहन्थे किनभने उनीलाई डर थियो 2 दर्जनभन्दा बढी माओवादी कार्यकर्ताहरू नृशंस रूपमा मारिएको गौर हत्याकाण्डसँग उनी कुनै न कुनै रूपमा जोडिएका थिए।
हो।
आज उनी अझ बढी असुरक्षित त्यति बेला महसुस गरे जति बेला मोहम्मद आफ्ताब आलम प्रकरण अदालतको आदेशलाई कार्यान्वयन गर्ने चरणमा सरकार गयो, त्यसको एउटा परिणति बन्यो होइन। तसर्थ अब उनलाई चाहिँ त्यहाँबाट बाहिर पठाउनुको अर्थ उनी केही गर्न सक्दैनन्, सरकारले त्यो तरबार उनलाई झुन्डाइरहन्छ।
अनि यो पनि एउटा चाहिँ तथ्य के हो भने अब यस्ता घटनाहरूमा निष्पक्ष, जस्तै माओवादी आन्दोलनकै होला, यसभन्दा अगाडिका चाहिँ केसहरू होलान्, त्यसपछिका होइन, त्यसपछिका चाहिँ राजनीतिक आवरणमा भएका जुन अपराधहरू छन् होइन, ती हो त्यस्ता चाहिँ घटनाक्रमहरूमा राज्यले यो तहको भनौँ न बार्गेनिङ गर्ने तहमा जानु हुँदैन।
गौर जोड्दा काशी तिवारी हत्याकाण्ड पनि आउँछ,
अब राज्य त्यो तहमा गएको छ कि छैन त्यो मलाई थाहा छैन होइन, तर आभासहरू के हुन्छ भने
तर उनलाई जुन हिसाबबाट तपाईँ चाहिँ छेउमा बारीको डिलमा गएर पछाडिबाट धकेल्ने काम भएको छ नि,
तर कतै न कतै नेपाल जस्तो ठाउँमा अपराध र राजनीतिको अन्तर्सम्बन्ध छ होइन, र त्यो अपराध र राजनीतिको अन्तर्सम्बन्ध त्यो सम्बन्धित अपराधीसँग मात्रै होइन, अहिले भएका सत्ताधारीसँग पनि छ। त्यसलाई डिल कसरी गर्ने भन्दा राजनीतिक लाभ हानिको रूपमा होइन, यो चाहिँ हुनु हुँदैन
अनि प्रचण्डले त म जुन जुन घटनामा दोषी देखिन्छु कारबाही भोग्न तयार छु भनेर बोलिसक्नुभयो त।
हो। म यति मात्रै यहाँबाट भन्न सक्छु कि अपराध र राजनीति चाहिँ अलग अलग हुनुपर्छ र त्यसमा चाहिँ काहीँ कतै पनि होइन यी कुराहरू चाहिँ राजनीतिसँग हिजोका आपराधिक घटनालाई लिएर जोडघटाउ भएको छ भने त्यो गलत मात्रै होइन, त्यो चाहिँ फेरि अर्को अपराध हो के
तपाईँको राजनीतिक आकलनमा चाहिँ अब उपेन्द्र यादव कम्तीमा पनि राजनीतिबाट उनी कुनै घटनाक्रमसँग जोडिएर अर्को आफ्ताब श्रृङ्खलाको पात्र पनि बनाइन सक्छन् भन्ने लाग्छ?
होइन। मलाई चाहिँ के लाग्छ भन्दा अब त्यो घटनाको चाहिँ निष्पक्ष छानबिन हुने हो भने होइन, त्यसमा राजनीति मात्रै छैन, जुन ढङ्गको हत्याकाण्ड भयो होइन। मैले अहिले उपेन्द्रजीको त्यो हत्याकाण्डको लगत्तै इन्द्र लोहनीजीले लिएको एउटा इन्टरभ्यू थियो कान्तिपुर टेलिभिजनमा, म त्यो अहिले झलझली सम्झिरहेको छु कि त्यति बेला जो उहाँको भाग भङ्गिमा र जुन खालको चाहिँ अभिव्यक्ति थिए, अब त्यसलाई हेर्ने हो भने अब त्यो फेरि फर्केर हेरुन् नेपाली जनताले, त्यति बेलाको चाहिँ गौर हत्याकाण्ड पछिको जहाँ उहाँको चाहिँ अभिव्यक्तिहरू थिए आपत्तिजनक थिए होइन, उन्मत्तता थियो र त्यो चाहिँ कति त्यो राजनीतिक थियो र कति चाहिँ आपराधिक थियो, त्यसमा चाहिँ को को संलग्न थिए भन्ने कुरा छानबिन गर्ने हो भने त केही न केही कुराहरू त भेटिएला होइन।
बहस, उन्मत्तता, त्यो मनोविज्ञानले पनि केपी ओली
र त्यो माओवादी आन्दोलनमा पनि हो त्यो।
सरकारलाई, उपेन्द्रलाई हामीले चाहिँ जस्तो व्यवहार गरे पनि यिनी हाम्रा विरुद्धमा त्यति धेरै सशक्त हुन सक्दैनन् भन्ने मनोबल दियो कि?
होइन, त्यो तरवार छैन भन्ने चाहिँ मलाई लाग्दैन। त्यो तरवार चाहिँ उपेन्द्रको टाउको माथि देखाइएको होला होइन, त्यो देखाउँदा अब उनी कति प्रभावित छन् त्यसबाट मलाई थाहा छैन, तर त्यो तरवार पक्कै पनि हुनुपर्छ। ओली जस्तो चतुर राजनीतिक खेलाडीले त्यो तरवार चाहिँ झुन्डाएका छैनन् भन्ने चाहिँ मलाई पनि लाग्दैन।
विश्रामपछि पुनः स्वागत छ पावर भ्युजमा छौँ हामी। पावर भ्युजमा आज हामी मुमाराम खनालसँग कुराकानी गरेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रमलाई उहाँको दृष्टिकोणबाट व्याख्या र विश्लेषण गरिरहेका छौँ। जस्तै मुमारामजी, राजपासँग अचानक क्या म अहिले पनि सम्झिन्छु, राजेन्द्र महतोले बालुवाटारबाट निस्केर त्यो बेलामा भनेको एउटा शब्द चाहिँ तपाईँहरू चाहिँ के भयो वार्ता भन्दाखेरिमा हामीले प्रदेश नम्बर 2 चाहिँ एउटा मधेसको मात्रै प्रदेश चाहिन्छ भन्दाखेरिमा सम्म जमिन जति जम्मै मधेस हुने हो, मेरो घरको आँगन पनि सम्म छ, त्यो पनि तपाईँहरूलाई चाहिँ मधेस प्रदेश बनाइदिने, अनि बिहार र युपी पनि सम्म छ, त्यो पनि मधेस प्रदेश हुन्छ भन्नुभयो केपी ओलीले। आजबाट केपी ओलीसँग हाम्रो कुनै पनि प्रकारको चाहिँ सम्बन्ध हुँदैन भन्नुभएको थियो। त्यही राजेन्द्र महतो घुमेर राजपाको चाहिँ अध्यक्ष मण्डलको संयोजक हुँदा दुई बुँदे सहमति गर्नुभयो राष्ट्रिय सभाको चुनावसँग जोडिएर। त्यही बेलामा उपेन्द्रजीको सरकारले, उपेन्द्रजी सरकारबाट बाहिर जानुभयो र सरकारले दिएको समर्थन पनि फिर्ता लिनुभयो। मान्छेले के भने भने राजेन्द्र महतो र केपी ओलीको अनौठो सम्बन्धका बीच अब राजपा सरकारमा आउँछ हो
अनि ती घटनाक्रमहरूले त त्यही नै देखाइरहेछ अहिलेसम्म होइन, अहिलेसम्म त्यही नै देखाइरहेछ। र मधेसको त तपाईँले पात्रहरू भन्नुहोस् न, अब त्यो एकदमै विखण्डनको कुरा गर्ने सीके राउत आए होइन, अब उपेन्द्रजीको चाहिँ त्यो सङ्घीयता सम्बन्धी कस्तो दृष्टिकोण थियो, केपी ओलीको संविधानप्रतिकै कस्तो दृष्टिकोण थियो, यी सबैका बावजुद सरकारमा आए होइन। अब अहिले भन्नुहोस् न, त्यो सबै मधेसवादी पार्टी छोडेर नेकपाको समर्थनमा चुनाव जितेर चाहिँ हृदय त्रिपाठी आएर मन्त्री भएको छन् होइन। त्यसैले मधेसका नेताहरूको चाहिँ क्रेडिबिलिटीको प्रश्न गर्नुहुन्छ भने यो बहसको विषय नै होइन जस्तो लाग्छ मलाई एकदमै।
भनेको यिनीहरूले के बोल्छन् भन्ने कुरालाई हामी व्याख्याको विषय टेलिभिजनको समय खर्च नगरौँ।
केही नेता हो होइन, म त के भन्छु भने बरु चाहिँ नेपाली कङ्ग्रेसमा रहेका अथवा चाहिँ नेकपामा रहेका मधेसका चाहिँ केही हस्तीहरू जो पहिलेदेखि नै एउटा खालको विश्वसनीयताको राजनीति गर्ने मान्छेहरू नभएका होइनन् होइन, तर खास चाहिँ मधेसवादी पार्टीमै राखेर मधेसकै मुद्दा उठाएर होइन सङ्घीयताको पक्षमा चाहिँ जुन खालको चाहिँ वकालत उहाँहरूले गर्नुभयो र यी त्यसपछिका चाहिँ घटनाक्रमहरूमा हेर्ने हो भने त उहाँहरू चाहिँ यति अविश्वसनीय चाहिँ लिडरसिप बन्नु भएको छ नि होइन, यति अविश्वसनीय लिडरसिप बन्नुभएको छ। उहाँहरूको बारेमा चाहिँ म खासै वास्तवमै यो विषय चाहिँ धेरै
यति भन्न सक्नुहुन्छ, हेरिरहनु होला राजपा कुनै दिन बालुवाटारमा रातो कार्पेटमा टेकेर छिर्न सक्छ।
होइन, त्यो त म किटेरै भन्छु। उहाँहरू सरकारमा जानको लागि उहाँहरूलाई एउटा मुद्दा मात्रै चाहिएको छ, मधेसमा हामी सकियौँला, उपेन्द्र यादव फेरि बाहिर निस्केपछि हाम्रो स्पेस लिएला कि भन्ने मात्रै हो उहाँहरूलाई होइन, नत्र सरकारमा जानको लागि त उहाँहरू तयार हुनुहुन्छ, अर्को चुनावको लागि पैसा चाहिएन। अहिले सरकारमा जानु भनेको त पैसा कमाउनु जाने हो, राज्य दोहनमा जाने हो, चाहे त्यो नेकपा त राज्य दोहनको मूल ऊ भइहाल्यो होइन, त्यसबाहेक बाँड्ने हो अरूलाई, नत्र तपाईँ चाहिँ जनताका मुद्दाहरू लिएर जाने चाहिँ पार्टी कोही छ यहाँ अहिले
सरकारमा जानु भने पैसा कमाउनु हो। ए तर बाबुराम भट्टराईले त फेरि अर्कै कुरा भन्नुभएको छ। अब फेरि बाबुरामको कुरा किन विश्वास गर्ने भन्नु होला तपाईँले? उहाँले चाहिँ हामीलाई सरकारबाट बाहिर आइज भन्नुभएको थियो राजपाले, हामी सरकारबाट बाहिर आयौँ, अब हामी पार्टी एकीकरण भएर जान्छौँ पो भन्नुभएको छ।
होइन। उहाँले जति बेला चाहिँ राजपासँग चाहिँ सहमति भयो नेकपाको होइन राष्ट्रिय सभाको लागि, त्यसपछिका उहाँका दुई तिनवटा ट्विटहरू हेर्नु न होइन, कति आक्रोशित हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यसमाले वास्तवमा त्यो चाहिँ होइन होला जस्तो लाग्छ मलाई होइन। उहाँले पनि अब राजनीति त गर्नु पऱ्यो, उहाँहरूको एकताको कुरा पनि चलिरहेछ, तर यथार्थमा चाहिँ अब चाहिँ समाजवादी पार्टीसँग भन्दा पनि उहाँहरूको चाहिँ जोड चाहिँ सरकारमा जाने र आफू अर्को चुनावको तयारी गर्नेतिरै छ
समाजवादी पार्टीसँग राजपाको यो घटनाले सम्बन्ध नजिकिनु सट्टा टाढियो।
होइन। उहाँहरूको एकता चाहिँ बाँडिन्छ जस्तो लाग्छ मलाई चाहिँ
एउटा शब्द भन्नुभएको थियो उपेन्द्रजीले, खास गरी पत्रकार सम्मेलनमा, मलाई लाग्छ उहाँले बुधबार त पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यो पत्रकार सम्मेलनमा चाहिँ राजपा सरकारमा गएर त्यस्तो आत्महत्याको निर्णय गर्दैन होला भन्नुभएको थियो। नेकपाको एकजना नेताले चाहिँ ए त्यसो भए यो सरकारमा जाँदा यति बेलासम्म तपाईँहरू आत्महत्या नै गरिरहनु भएको थियो।
होइन। उहाँहरूको आफ्नो प्रतिस्पर्धा एउटै थलोमा भएको हुनाले, एउटै ठाउँमा भएको हुनाले चाहिँ अलिकति बढी त्यो प्रतिस्पर्धी जस्तो पनि देखिन्छ होइन। र उहाँहरूको चाहिँ एकतामा मलाई लाग्छ त्यो उहाँहरू फेरि अर्को कुरा एउटा सकारात्मक परिवर्तन के हो भने उहाँहरूमा एउटा नेपालको सन्दर्भमा मैले अघि पनि चाहिँ निवेदन गरेँ, वास्तवमा चाहिँ क्षेत्रीय पार्टी होइन, होइन। जातीय पार्टी त झन् त्यो कामै लागेन, त्यो त्यहाँबाट त सबै रिट्रिट भइसके होइन, कुनै जातीय पार्टी त हुँदै हुँदैन, काम गर्दैन।
त्यो फिलोसफीले पनि काम गरेन हाम्रोमा।
नेपालमा काम गरेको छैन। करिब करिब प्रमाणित इतिहासको 1700 वर्षसम्म पनि यस्ता प्रयत्नहरू धेरै भएका हुन्। नेपालमा चाहिँ यो जातीय धार्मिक यो खालका द्वन्द्वहरू हुन्नन् क्या, यहाँ हुँदैनन् होइन। त्यो अलिअलि चाहिँ केही कसैले गर्न खोजे पनि त्यो वास्तवमा यति सहिष्णु समाज बनिसकेको छ कि त्यो त्यहाँ त्यतातिर जाँदैन कि, आम मनोविज्ञान नै त्यतातिर छैन। र त्यसलाई चाहिँ जुन कोसिस गरिन्छ त्यो सधैँ नै असफल भएको छ र फेरि त्यही असफल प्रयत्न कसैले गर्छ भने त्यो पनि असफल हुन्छ होइन। त्यस हुनाले चाहिँ उहाँहरू चाहिँ त्यो रेजिनल स्ट्रक्चरको पार्टी होइन भन्दा पनि उहाँहरू एउटा राष्ट्रिय चाहिँ छवि भएको पार्टीमा रूपान्तरण गर्नुपर्छ भन्ने, जस्तै उपेन्द्रजीको ऊ के अरे अशोक राईहरूसँगको एकता, फेरि अशोक राईहरूसहित आइसकेपछि बाबुरामजीसँगको एकता, यी सबैले कता लान खोज्दैछ भन्दाखेरि त्यो एउटा राष्ट्रिय पार्टी जो हिमाल पहाड तराईसँगै हुनुपर्छ, त्यो मनोविज्ञान नभइकन यो एउटा पार्टी राष्ट्रिय पार्टी बन्न सक्दैन भन्ने मनोविज्ञान जो उहाँहरूमा छ, अझै पनि त्यसलाई हिचकिचाहट छ उहाँहरूलाई भन्न।
टाउको जोडेर राष्ट्रियता। प्रदेश नम्बर 2 को सरकारको विषयमा प्रचण्डले धेरै पटक चाहिँ शान्त तलाउमा ढुङ्गा हान्नु भएको छ। अहिले चाहिँ तरङ्ग अलि बढी देखिने भयो। अब
हो, त्यो देखियो, त्यो चाहिँ घटनाक्रमहरू त्यतैतिर अग्रसर छन्।
2 नम्बर प्रदेशमा पनि अब नेकपाको सरकार हुन्छ।
हो, नेकपा र राजपाको सरकार होला भन्ने चाहिँ त्यतैतिर चाहिँ गइरहेछ घटनाक्रमहरू होइन। अब यो भोलि नै नभत्किन सक्दैन भन्ने होइन होइन, किनकि अर्को शक्ति चाहिँ बाहिरिएपछि त्यसका चाहिँ बाछिटाहरूले कसरी प्रभावित गर्छन् अर्को शक्तिलाई भन्ने कुरा त त्यो धेरै कुराहरू चाहिँ विरोधी प्रतिस्पर्धीबाट पनि होइन, आफ्नै आफ्नै चाहिँ आँगनमा जुन प्रतिस्पर्धा हुन्छ त्यसबाट पनि निश्रित हुन्छन्। तर यथार्थमा चाहिँ जुन राष्ट्रिय सभाको सहमति हो त्यो चाहिँ सत्तासम्म पुग्ने बाटोको रूपमा चाहिँ त्यसलाई लगेकै देखिन्छ
तर रायनजीको एउटा अन्तर्वार्ता पढ्दै थिएँ मैले, उहाँले के भनिरहनु भएको थियो भने यो अनावश्यक प्रकारका तपाईँहरू चाहिँ आशंका नगर्नुहोस्, जे सतहमा छ त्यो सत्य हो, जो सतहमा छैन त्यो असत्य हो। तसर्थ चाहिँ रेशम चौधरीलाई रिहा नगरेसम्म, अहिले मैले भनेको दुईटा आन्दोलनका घाइते र मुद्दा लागेकाहरूको फिर्ता नभएसम्म र संविधान संशोधन नभएसम्म हामी सत्तामा जाने कुरै हुँदैन, यो अनावश्यक कुरा किन गरे भन्नुहुन्थ्यो।
होइन। त्यसका लागि चाहिँ अब रेशम चौधरीलाई छोड्ने आदि इत्यादि त्यो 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 होइन होइन, त्यो त्यो तुरुन्तै अदालतको कुरा पनि अब त्यहाँ त्यो राष्ट्रपतिबाट चाहिँ गर्ने धेरै अरू प्रावधान हुन्छन् क्या राजनीतिमा होइन।
त्यो सम्भव छ त? आज अदालतको कुरा जोडिएको छ त्यहाँ,
त्यो अदालत
नेकपालाई फुर्या थिएन कि तपाईँले देखाइदिनु हुने भयो बाटो?
होइन होइन, उहाँहरूलाई के किन नपर्नु, उहाँहरू सबै हिसाब किताब जोडेर त्यो हामीले जो सतहमा आएका कुरा छन् नि जुन, ती सत्य होइनन् बरु। यहाँ त यो पब्लिक कन्जम्सनको लागि उहाँहरूले जे पनि बोलिदिनुहुन्छ, जे पनि भन्नुहुन्छ, तर यथार्थमा भित्र अर्कै हुन्छ कि होइन। त्यसमाले त्यो रेशम चौधरीको कुरा पनि धेरै ठुलो कुरा होइन। त्यो मानवाधिकारको पक्षमा अथवा चाहिँ अदालत अहिले के गर्नुभएको छ उहाँहरूले?
त्यो गर्न सक्छ नेकपाले?
अदालत त सबै राजनीतिकरण भइसकेको छ, अदालतको स्वतन्त्र गरिमै छैन होइन। तपाईँ यति धेरै राजनीतिकरण भएको छ, उहाँहरूका सबै कार्यकर्ता सबै जज भएर गइसकेका छन् होइन। त्यस हुनाले अहिलेको अदालत स्वतन्त्र न्यायपालिका हो भनेर भन्न सक्ने अवस्था छैन। अब त्यो कति यहाँ बोल्दाखेरि मानहानि होला होइन, मर्यादाका कुरा होला, तर त्यो अदालतले, सर्वोच्च अदालतले जुन खालको गरिमा कायम गर्नुपर्छ त्यो गरिमा छैन हेर्नुहोस् होइन।
तर आजको दिन आलोचनाको शिकार त छ अदालत। त्यो राजपासँग जो प्रकारको सहमति भयो अनौठो रहेछ क्या। नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टी होइन, कुनै दिन यी पार्टीका नेताहरूसँग तपाईँले लामो सहकार्य गर्नुभएको थियो होइन, जो जति छन् त्यहाँनिर, अहिले त दुई भाग जोडिया छ नि त। अनौठो चाहिँ के भने उहाँहरूको धुम्बारेमा स्थायी समिति बैठक चलिरहेको थियो, केपी ओली र पुष्पकमल दाहालको संयुक्त राजनीतिक प्रतिवेदन त्यहाँ प्रस्तुत भइरहेको थियो। अचानक माधव नेपाल आफैले अचानक भन्नुभएको छ होइन, राजेन्द्र महतोसँग प्रचण्डले चाहिँ हात मिलाएको र पेपर साटासाट गरेको, कुर्सीमा बसेर चाहिँ तपाईँ अलैँची चपाएर चाहिँ केपी ओलीले चाहिँ हेरिरहेको, खुसी भइरहेको, त्यो चाहिँ सायद उहाँहरूले पनि टेलिभिजनको पर्दामा या सोसल साइटमा त्यो फोटो देखा होला।
हो।
उहाँहरूको पार्टीभित्रै त्यो अवस्था छ अथवा यसको आलोचना पनि भएको छ।
अब यसको चाहिँ के छ भन्नुहुन्छ नि, नेकपा पहिले त नेकपाको नेता हुने प्रक्रिया हेर्नुहोस् तपाईँ होइन। यो के हुने रहेछ भने अहिले नै तपाईँ हेर्नुहोला, केन्द्रीय समितिले डिसिजन गर्न सक्दैन, पोलिट ब्युरोलाई दिन्छ। पोलिट ब्युरो त अहिले बनेको छैन उहाँहरूको, तर बन्छ।
केन्द्रीय समितिको पनि बैठक बल्ल 23 गतेलाई बोलाएको छ,
अनि चाहिँ थाई कमिटीको चाहिँ बैठक बस्छ, केही पनि निर्णय गर्न सक्दैन, अनि चाहिँ सचिवालयलाई दिन्छ होइन, त्यो हाइकमान भन्ने बनाउनु भएको छ उहाँहरूले, त्यसलाई दिन्छ, त्यसले डिसिजन गर्न सक्दैन, अनि चाहिँ नेता द्वयले गर्ने भनेर भन्छ।
औपचारिक चौथो बैठक भर्खर बस्यो।
पनि प्रचण्ड र ओली बसेर आफ्ना आफ्ना बागभण्डामा चाहिँ डिसिजनहरू गर्छन् होइन। र नेता हुने प्रक्रिया पनि एक प्रकारले प्रचण्डको त एक छत्र 20-24 वर्षमा उहाँलाई एक छत्र चाहिँ अन्धभक्त बाहेक अर्को त त्यो पार्टीमा बस्न सक्ने अवस्थै रहेन। त्यो एउटा थ्योरी छ कि सेलेक्सन बायस थ्योरी भन्छ। त्यो सेलेक्सन गर्दाखेरि नै उहाँका अन्धभक्त बाहेक बस्न नसक्ने स्ट्रक्चर बनाइदिएपछि त सबै बाहिर जान्छन्, उहाँका आलोचकहरू त कोही बस्न सक्ने अवस्था भएन नि त, होइन। बिस्तारै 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 के हो भने त्यही भयो। अब ओलीको पार्टीमा दुईवटा गुट छन्, होइन। ती दुईवटा गुटमा एक थरी गुटले चाहिँ विरोध गर्छन्, एक थरी गुटको चाहिँ हालिमुहाली चाहिँ चलिरहेछ, होइन। हिजो माधव नेपालको गुट हाबी थियो छँदा त्यो गुटले चाहिँ हो उनीहरूले फाइदा लुट्या थियो होला, अहिले चाहिँ केपी ओलीकोले लुट्या छ।
केपी ओलीहरू पाहा पारिरहेका थिए।
त्यसमाले समग्र सबैभन्दा पहिले त के हो भने राम्रो र असल मान्छे नबन्दै कम्युनिस्ट पार्टी नेता भइसक्छ के। अनि समस्या के हुन्छ भने अब कसै कसैले थाहा पाउँछन् पहिला असल मान्छे भएर नेता हुनुपर्ने रहेछ, त्यसमाले नेता भइसक्यो अब असल पनि हुनुपर्छ भन्ने थाहा पाएका असल बन्नेतिर पनि लागे।
तपाईँले भने के कम्युनिस्ट पार्टीको नेता हुने भने असल मान्छे हुने होइन?
तिनले अलिकति चाहिँ नेता र असल मान्छे दुइटै विश्वसनीयता हासिल गरे र कैयौँ मान्छेहरू चाहिँ मान्छे नै नबन्दै नेता बने के ठुल्ठुला। अब मान्छे भन्न बाँकी रह्यो हेर्नुहोस्। त्यसो हुनाले त्यहाँ जे जे छलफल हुन्छ त्यो छलफलको बारेमा अलिकति पनि विरोध हुनासाथ ऊ कहाँ आउँछ भन्नुहुन्छ नि, त्यो जमिनमा आउँछ के।
त्यो विरोध गर्नेले चाहिँ राजपासँगको उहाँहरूको अब सम्भावित जो प्रकारको चाहिँ राजनीतिक साँठगाँठ छ नि त्यसलाई असर गर्दैन?
त्यस हुनाले होइन, अब त्यहाँ भन्नुहोस् न, त्यहाँ बहसै छैन कि, त्यो मृत पार्टी जस्तो छ। त्यहाँ बहस के को लागि मात्रै छ भने आफ्नो अस्तित्वका लागि उसले बहस गर्छ अलिकति, तर निर्णायक रूपमा चाहिँ अहिले भन्नुहोस् न त्यो पार्टीभित्र राज्य दोहनका यत्रा श्रृङ्खला हुँदा खोइ के भएको छ त अहिले त्यो पार्टीका चाहिँ?
पूर्व नेकपा एमालेका ठुल्ठुलै नेताले पनि यिनै अन्तर्वार्ताहरूको क्रममा या अनौपचारिक भेटमा के भन्नुभयो मुमारामजी मसँग भने तपाईँलाई बढी थाहा हुन्छ। बैठक चलाउने, कुरा सुन्ने, आलोचना सहने, जवाफमा सहिष्णुता देखाउने कुरामा त केपी ओली भन्दा पुष्पकमल दाहाल धेरै फरक रहेछन्। यो चोटिको स्थायी समितिमा त हाम्रो मनै जित्नुभयो पुष्पकमल दाहालले भन्थे।
होइन, उहाँको चाहिँ के हो त भन्दाखेरि उहाँ त नयाँ ठाउँमा हुनुहुन्छ नि अहिले उहाँले न्यु खोज्ने ठाउँमा, त्यो त हिजो माओवादीमा चाहिँ उहाँले देखाउनु भएको चाहिँ के छ त खै?
त्यो भ्रम हो कि भने
उहाँले माओवादीमा देखाएको त किन 4-5वटा टुक्राहरू भयो त? उहाँले चाहिँ त्यो सहिष्णुता देखाउनु भएको भए त्यस्तो हुन्न थियो होला, अर्को मान्छे नेता हुन्थ्यो होला, अर्को मान्छे कहिले पनि नेता नहुने, उहाँ 30 वर्षदेखि चाहिँ मेन नेता भइरहने त हुन्न थियो होला नि त, होइन। उहाँ धेरै ठुलो विद्वान पनि लाग्दैन कि सबै समस्याहरू समाधान गर्छ।
नेकपाभित्र अहिलेको लडाइँ चाहिँ अर्को चाहिँ यो एमसिसी र आइपिएस, सरकारका मन्त्री र ओली पक्षीय मान्छेहरू चाहिँ आइपिएस र एमसिसी एउटै होइन, यसलाई कुनै हालतमा पारित गरेर जानुपर्छ, त्यत्रो 55 अर्ब पैसा छ भन्ने।
अब
अर्को पक्ष चाहिँ यो भित्र राष्ट्रघात छ, संविधानभन्दा माथि हो भन्ने। तपाईँ कहाँनिर उभिनु भएको छ?
मलाई त के लाग्छ भने त कैयौँ अर्थशास्त्रीहरूका मैले चाहिँ नेपालका धेरै फेमस अर्थशास्त्रीहरूका लेखहरू पढेँ, होइन।
स्वर्णिमजीको पनि आएको छ,
वास्तवमा चाहिँ के हो भन्नुहुन्छ नि, कुनै पनि स्ट्राटेजी हुन्छ नि, कुनै पनि, जस्तै बिआरआई भन्नुहोस्, होइन, अहिले इन्डो पेसिफिक र बिआरआई दुईवटा प्रतिस्पर्धी चाहिँ विचारधाराका रूपमा आएछन्, होइन।
दुई ध्रुवको हो कि जस्तो।
अब आए, होइन, इन्डो पेसिफिक र एमसिसी एउटै होइनन् तर एउटै हुन् पनि कुनै अर्थमा भने। बिआरआईको जस्तै अफ्रिकन कन्ट्रीहरूमा अहिले चिनको जुन खालको लगानी छ, होइन, त्यहाँ त अर्को चाहिँ अथवा युरोपियन चाहिँ कन्ट्रीहरू अथवा अमेरिका त त्यहाँ प्रवेश गरेको छैन, होइन। किन प्रवेश गरेको छैन भने त्यो लेभलको लगानी गर्न उनीहरू इच्छुक छैनन्, त्यही हुनाले बिआरआईको कुरा त्यहाँ बिकिरहेछ, होइन। बिआरआईसँग त्यो इन्फ्रास्ट्रक्चरमा गरेको लगानी र बिआरआई एउटै त होइनन् नि त,
त्यहाँ मैले देखेको जस्तै प्रदीप गेवालीको बुधबारै एउटा प्रष्टीकरण आएको छ, उहाँले एमसिसी कुनै पनि हालतमा आइपिएसको पार्ट होइन, यसलाई पारित गरेर जानुपर्छ। केही समय अगाडि म रामशरण महतको भनाइ पढ्दै थिएँ, पूर्व अर्थमन्त्री, उहाँले पनि यो एमसिसी कुनै हालतमा पारित गरेर जानुपर्छ, कङ्ग्रेसका सबैले पारित गर्नुपर्छ भन्नुभएको छ। नेकपामा अहिले हामीले कुरा गरेका थियौँ, भीम रावलदेखि लिएर युवराज गेवाली या यो लगायतका नेताहरू चाहिँ एमसिसीको विषयमा कुनै पनि हालतमा यसलाई पास गर्नु हुँदैन। पुष्पकमल दाहाल प्रचण्डले पनि पहिला अमेरिकालाई सोध्छौँ भन्नुभयो क्या अरे, होइन? उहाँहरूमा पनि सत्तामा हुनेले पास गरेर जानुपर्छ, सत्तामा नहुनेले चाहिँ कुनै हालतमा हुँदैन भने भएर ठ्याक्कै तपाईँले यो हो पनि होइन पनि नभन्नुहोस् न, यो के हो भन्नुहोस् कि होइन भन्नुहोस् न।
होइन होइन, म त म मेरो स्ट्यान्ड मैले भन्दैछु। बिआरआई नेपालको रेलको कुरा गरौँ ल, नेपालमा रेल बन्ने भयो, चाइनाले चाहिँ अनुदान दिने भयो अथवा चाहिँ सफ्ट लोन दिने भयो, होइन, केही अनुदान दिने भयो भने पनि त्यो हुनुपर्छ भन्ने मान्छे हो म। र एमसिसीले लगानी गर्ने चाहिँ जुन पैसा छ, होइन, त्यो पनि हुनुपर्छ भन्ने मान्छे हो म।
तर कसरी
तर त्यसको शर्त के हो भन्दाखेरि हामी यो कुरा यो कुरामा काहीँ कन्फ्युज नहौँ कि इन्डो पेसिफिक स्ट्राटेजीलाई पन्छ्याएर होइन, उसका चाहिँ योजनाहरू त्योसँग जोडिन्छ र चीनले रेल बनाउँदाखेरि पनि बिआरआईसँग जोडिन्छ।
अनि यसो भने नि त उनीहरूले एमसिसी आएको तपाईँ 6 वर्ष भयो होइन, तपाईँ चाहिँ आइपिएस आएको 2 वर्ष भयो, अनि कसरी एउटै हो, त्यसको मात्र कसरी हुन्छ भन्छ नि उनीहरू।
त्यस कारणले होइन, एउटै होइन, एउटै हो भनेर मैले पनि भने एउटै होइन, एउटा होइन। तर कुनै पनि अर्थ जब कुनै देशको अनुदानमा आउँछ, कुनै पनि प्रोजेक्टमा आउँछ, त्यसको अर्थ चाहिँ उसको स्ट्राटेजीसँग त्यो जोडिन्छ। त्यसो हुनाले इन्डो प्यासिफिकसँग पनि हामीले फाइदा लिने हो। नेपालले के गर्ने हो भने होइन, सुन्नुहोस् सुन्नुहोस् भने होइन, मैले भन्न खोजेको के हो भने उसको रणनीति हो त्यो, त्यसलाई बदल्न सक्नुहुन्छ, नेपालले त्यसलाई बदल्छ।
इन्डो पेसिफिकसँग कसरी फाइदा लिने भने त्यहाँ सैनिकदेखि लिएर धेरै कुरा जोडिया छ।
हामीले गर्ने के हो भन्दा कुनै पनि शक्ति राष्ट्रहरूका चाहिँ जुन स्ट्राटेजी हुन्छन् त्यो हाम्रो इन्ट्रेस्टमा, हाम्रो चाहिँ इन्ट्रेस्टमा के गर्ने हो भन्दाखेरि हामीलाई के फाइदा हुन्छ त्यसका आधारमा विश्लेषण गरेर हाम्रा चाहिँ रणनीतिहरू तयार गर्नुपर्छ। र हामी चाहिँ यो कुरा चाहिँ कहीँ पनि हामी नबिर्सौँ कि अमेरिकन स्ट्राटेजीसँग उसले चाहिँ लगानी गर्ने चाहिँ पैसाहरू जोडिँदैन। त्यो कहिले चाहिँ एमसिसी बनेको भन्ने होइन, एउटा जुन प्रोजेक्ट हो नि त्यो प्रोजेक्टमा यहाँ नेपालका मान्छेहरूले पनि काम गर्छन्, अमेरिकन मान्छेहरूले पनि काम गर्लान्, उनीहरूको चाहिँ आफ्नो प्रोजेक्टको चाहिँ एउटा सीमा होला, त्यो चाँडोभन्दा चाँडो बनोस् भन्ने होला। तर त्यसका साथसाथै हाम्रा पनि चाहिँ केही दायित्वहरू छन्, हाम्रो पनि पैसा छ त्यहाँ
अंश
होइन। हाम्रो पैसा एक रुपियाँ होस्, एक रुपियाँ भए पनि हाम्रो चाहिँ हाम्रा इन्स्टिट्युसनहरूले त त्यसलाई फलो गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, भोलि महालेखा परीक्षक होला हो, त्यसो हुनाले
होइन, मैले सोधेको कुन चाहिँ अति हो भने क्या, मैले सोध्न खोजेको चाहिँ कुन चाहिँ अति हो? भीम रावलहरूको स्कुल अति हो कि प्रदीप गेवालीहरूको स्कुल अति हो?
होइन, उहाँहरूले त आफ्नो पार्टीभित्रको आन्तरिक राजनीति गरिरहनु भएको छ। त्यो राजनीतिमा हामी नफसौँ।
राजनीति गर्दा पनि यथार्थमा जान पर्यो नि त,
त्यो यथार्थमा चाहिँ दुइटैका कुराहरू चाहिँ आंशिक सत्य हुन्। एउटा के हो भने त्यो पैसा यहाँ लगानी गर्नुपर्छ, त्यो सत्य हो, यहाँ लगानी हुनुपर्छ, आएको अर्को पैसा हो।
त्यो शर्त मान्न हुँदैन पनि सत्य हो।
अर्को कुरा हामीले संसदमै जानुपर्छ भने एउटा प्रोजेक्टको लागि हो
उसको शर्त नमाने पैसा दिन्छ त तपाईँलाई? मैले तपाईँसँग पैसा मागेँ, तपाईँले मलाई सोध्नुहुन्न मुमारामजी मलाई सपोर्ट दिनुहोस् भने होइन, तपाईँले कति कहिले दिनुहुन्छ भनेर सोध्नुहुन्न, कति प्रतिशत ब्याज दिनुहुन्छ सोध्नुहुन्न,
होइन, उसलाई हामीले भन्नु पर्यो। हामीले के भन्नु पर्यो भने हो, हामीले के भन्नु पर्यो भने हामीले के भन्नु पर्यो भने हाम्रा पनि इन्स्टिट्युसनहरू छन्, हामीले पैसा, हाम्रो सरकारले पैसा खर्च गर्छ भने होइन, हामीले चाहिँ 500 मिलियन चाहिँ डलर हामीले खर्च गर्छौँ भने हामीले के गर्नु पर्यो भन्दा हाम्रो त महालेखा परीक्षक एक्टिभ हुनु पर्यो। त्यसको लागि हामीलाई चाहिँ समस्या छ। यो हाम्रो विद्युत प्राधिकरणका शर्तहरू छन्, उसको योजना छ।
तपाईँले लेखा परीक्षण गर्न पाउनुहुन्न भन्ने आयो नि त स्वतन्त्र रूपमा।
सुन्नुहोस्, हो त्यही त भने नि, त्यो गलत हो। त्यो उनीहरूलाई चाहिँ हामीले बुझाउनु पर्यो। हाम्रा इन्स्टिट्युसनहरूलाई बाइपास गरेर पनि हामी जान सक्दैनौँ। तपाईँले यसमा डराउनु पर्दैन।
मलाई त तपाईँ झन् बिचमा भए जस्तो लाग्यो क्या, मैले नबुझे पनि हुनसक्छु कि एक थरीले बरु भयो यसका पैसा नलिउ भनेका छन्, एक थरीले जसरी लिउ भनेका छन्, तपाईँ त पैसा पनि लिउ भन्नुहुन्छ, कुरो नमान्नु भन्नुहुन्छ।
किन? होइन होइन होइन, बिचमा पैसा त लिनु पर्यो होइन, पैसा पनि लिनु पर्यो, उसका सबै शर्त मान्नुपर्छ भन्ने हुँदैन।
मेरो शर्त मान्नुहुन्न भने म तपाईँलाई पैसा किन दिने?
हो, शर्त मान्नु, सबै शर्तहरू तपाईँ यो देशै चाहिँ बेच्ने गरेर शर्त कसैले तेर्छ अरे ल मान्नुहुन्छ?
त लिन्न भन्न पाइँदैन।
पाइन्छ, नलिनी उसले चाहिँ गरेका शर्तहरू जुन हाम्रो लागि चाहिँ खतरनाक छन् भने त्यसको लागि चाहिँ म त्यो विज्ञ होइन, म त्यो सम्बन्धी विज्ञ त होइन, त्यसको एग्रिमेन्ट मैले पनि हेरेको छु होइन।
मैले विश्लेषणको कुरा गरेँ।
तर अब त्यसका चाहिँ जुन चाहिँ जटिलताहरू छन् होइन, त्यो त एकदमै राम्रो एउटा वकिलले हेरेर मात्रै गर्न सक्ने कुरा हो, सरकारले त्यो गरे होला।
सरकारी नेकपाको सत्ता पक्ष चाहिँ यो सबै शर्तमा किन आँखा चिम्लेको त? उसलाई थाहा छैन त यो?
सत्तामा हुँदाखेरि हेर्नुहोस् जसरी हुन्छ मैले गरेँ भन्ने बनाउने, नेकपामा त अहिले महराको केसलाई पनि एमसीसँग जोडिरहेछन् नि, उनीहरूको आन्तरिक राजनीति, त्यो आन्तरिक राजनीतिमा मलाई नफसाउनुहोस् होइन, उहाँहरूको राजनीतिमा हामी नफसाउँ भन्छु मैले होइन, उहाँहरूको आफ्नो आन्तरिक राजनीति गर्न दिउँ।
त्यो त जोडेको होइन भने मुमारामजी प्रधानमन्त्रीले बोल्नु भएको अन्तर्वार्तामा, त्यसैले असर गरेको छ त कसरी नफस्ने?
तर तिनवटा कुरा मैले तपाईँलाई निवेदन गरेँ। नम्बर 1, नेपालका इन्स्टिट्युसनहरूलाई चाहिँ बाइपास गरेर जानु हुँदैन, पाइँदैन।
जान पाइँदैन,
हाम्रो विद्युत प्राधिकरण पनि छ होइन, विद्युत प्राधिकरणका कार्ययोजनाभित्र त्यसलाई पारेर लानुपर्छ त्यो र त्यसको।
किनभने बिजुलीको कार्यक्रम जोडिएको छ।
त्यसपछि अर्को कुरा के हो भने संसदबाट पास गर्नु र नगर्नु ठुलो कुरा होइन, तर संसदबाट पास गर्नुपर्ने कारण एउटा प्रोजेक्टको लागि, एउटा प्रोजेक्टमा जति पैसा आयो त्यस्ता त धेरै प्रोजेक्टहरू आइरहन्छन्, ती सबैलाई चाहिँ संसदले पास गर्दै लानुपर्छ भन्ने छैन।
मैले सोध्न खोजेको चाहिँ यहाँ चाहिँ अहिले ध्रुव यसरी छुट्टिएको छ कि अमेरिकन लबी कि चाइनिज लबी, यस्तो बनाउनु जरुरी छ?
हजुर, त्यो छैन, त्यो बेकार कुरा हो। त्यो नेपालको लागि न त हामीले चाहिँ हामी चाइनिज लबी भएर हामीलाई फाइदा छ, न अमेरिकन लबी भएर फाइदा छ। हो, इन्डो पेसिफिक रणनीति अन्तर्गत उनीहरूका आफ्ना चाहिँ कुराहरू हुन्छन् र त्यसमा हामीलाई फसाउने कुराहरू जहाँ जहाँ हुन्छन्, त्यही भएर त हामीलाई अझ कुशल डिप्लोमेटहरू चाहिए, अझ कुशल ढङ्गले चाहिँ हामीले फरेन रिलेसनलाई डिफाइन गर्नु पर्यो।
हाम्रा डिप्लोमेट त फेरि पार्टीका भए नि त,
अब तपाईँ बिआरआईको पनि त्यही छ होइन, अब हामीलाई फेरि इन्डियाको चाहिँ अब सहमतिको कुरा छ अर्को हेर्नुहोस्, शर्त त अर्को पनि छ नि त, होइन? अब त्यसो हुनाले चाहिँ अब इन्डियासँग चाहिँ नेपालले सहमति कायम गर्नुपर्नेदेखि लिएर यी धेरै जुन चाहिँ प्रावधानहरू राखिन्छन् नि, यी प्रावधानहरू के हुन् भने नेपालको चाहिँ आन्तरिक शक्ति जस्तो छ नि अहिले, त्यसका आधारमा विश्लेषण गर्ने हो नि हामीले त।
आइपिएस स्वीकार गरेर जानु भनेको बिआरआई अस्वीकार गर्नु या बिआरआईमा सहभागी भएर जानु भनेको आइपिएसबाट टाढा जानु हो?
होइन, त्यो चाहिँ हाम्रो लागि त्यो होइन, तर त्यस्तो बनाइँदैछ, दुवै हुनसक्छ।
यो दुवै हुन सक्छ कि सक्दैन?
किनभने ती हाम्रा रणनीतिहरू होइनन् के, हामी त ती रणनीति अन्तर्गत कहाँ हामी बच्ने होइन र कहाँनिर हामी चाहिँ फाइदा लिने भन्ने हो। त्यसमा हामी कुशल रह्यौँ भने चाहिँ ठिक हो, नत्र त आइपिएसले त त्यही नै चाहन्छ होइन। त्यो चाइनालाई पाखा पार्ने त उसको रणनीति हो नै होइन। इन्डिया मतलब इन्डो भन्ने त थिएन नि त पहिला त, इन्डो राखेकै चाहिँ यही 2 वर्ष अगाडि हो, डोनाल्ड ट्रम्प पछि हो होइन, इन्डियाको भ्रमणपछि।
थिएन।
भन्नाले इन्डिया र चाहिँ चाइनालाई चाहिँ बिआरआईलाई चाहिँ अलिकति धकेलेर उनीहरूको आफ्नो रणनीति, उनीहरू ग्लोबल पोलिटिक्सका खेलाडीहरू हुन्, उनीहरूको आफ्ना रणनीति छन्।
चिर्ने। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
पावर भ्युजमा आज मुमाराम खनालसँग नितान्तै फरक कोडमा बसेर कुराकानी गऱ्यौँ, किनभने उहाँ साझा पार्टीको नेता हो। आज उहाँको पार्टीको कुरा हामीले गरेनौँ, किनभने राजनीतिको यो पछिल्ला घटनाक्रमको र केही विषयको विश्लेषण गर्नु थियो, त्यहीँनिर उभिएर उहाँलाई विश्लेषण गर्न भन्यौँ। उहाँले प्रस्तुत गरेको विचार उहाँको व्यक्तिगत विचार, उहाँको पार्टीको अवधारणा होला। आजको पावर भ्युजमा यही कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।